चाहिँ अब काँगडा किल्ला जाँदैछौँ है। अघि नै मैले भिडियोमा देखाएको थिएँ, त्यही किल्ला जाँदैछौँ। अब अहिले चाहिँ के अरे हामी पुग्न पुग्न लाग्यो भनौँ न, अब धेरै टाइम त छैन त्यही पनि है त। अब काँगडा किल्ला गएपछि हामी फोटोहरू खिच्छौँ, भिडियोहरू बनाउँछौँ। हेर्नु होला, हाम्रो देश नेपालै थियो यो काँगडा पनि। अहिले चाहिँ इन्डियनले नाम चाहिँ केङ्गडा के केङ्गडा हो कि केङ्गडा राखेको रहेछ। हाम्रो नेपालीमा चाहिँ अझै काँगडै छ है त। यो बाटो यही नै हो, हिमाचल प्रदेशमै पर्दछ यो चाहिँ। ल अङ्कल, हामी काँगडा किल्ला हेर्न आइपुग्यो नि त।
एकदमै एकदमै।
कतिको रमाइलो लागिरहेछ? हाम्रो नेपालै हो नि त यो?
नेपाली हो। गर्मी चाहिँ अलिक गर्मी हो।
अब हिमाचल चाहिँ एकदम माथिपट्टि चाहिँ हिमाचलमा चाहिँ पानी परिरहेको अझ पनि यहाँ चाहिँ घाम लगाएर टन्टनापुर एकदम गर्मी पनि भइरहेछ। अब ऊ त्यो ठाउँ चाहिँ के हो फेरि यस्तो खतरा रहेछ यहाँ मन्दिरहरू भएको? दिदी, दाइ, ऊ के हो त्यो ठाउँ चाहिँ? मन्दिरहरू भएको ऊ त्यो? अब हामी चाहिँ यहाँ किल्ला काँगडा हेर्न आइपुग्यो। अब हेर्दैछौँ हामी। ए हाम्रो पहिला महाराजाहरूले बनाउनु भएको किल्ला चाहिँ म हजुरलाई देखाउँदैछु है त। यहाँबाट टाढोबाट देखाउँछु अनि नजिकबाट पनि देखाउँछु। ल हेर्नुहोस्, यो सब किल्लाहरू, यो किल्लाहरू यी पहिला यसरी बनाएको थियो लडाइँको समयमा। अब माथि के भन्छ दुश्मनहरूले हमला नगरोस् भनेर। अब म त्यो बाटो जाने चाहिँ यहाँबाट हो। अब हेर्दैछौँ है त। ल यहाँ टिकट घर रहेछ, टिकट काट्नु पर्ने रहेछ। गर्मी चाहिँ गर्मी रहेछ। अब हेरौँ के हुन्छ। ल अङ्कल, टिकट देखाइदिनु त। हो, यसरी टिकट लिन पर्ने चाहिँ यहाँ आउनलाई चाहिँ। ल अङ्कल, के छ, कति रुपियाँ पर्ने छ दाइ, कति पर्ने यसको? एकजनाको 25 रुपियाँ पर्ने छ।
पर्ने रहेछ है।
यो अब हामी चाहिँ छिरौँ होइन। ल कस्तो ब्लर आएको, कति प्रवेश गरौँ हामी। कता पहिला उता गएर यता आउने कि यताबाट हेर्ने? जेल हेर्दा नि?
झ्याउ लाग्छ क्या।
ए ल, यो चाहिँ पहिलाको जेल। खोइ जेल चाहिँ कुन चाहिँ हो? यो अगाडिको जेल हो?
कालकोठरी भन्छ न पहिला पहिला जमानामा।
कालकोठरी। यो चाहिँ पहिलाको जेल रहेछ है। छिर्ने बित्तिकै हामी पहिला जेल हेर्नु निस्क्यौँ। जेल हेरेपछि अनि माथि अब यसमा जानु पर्ला अरू किल्लाहरू हेर्नलाई। जो कस्तो मजाको रहेछ, पहिलाको पहिला खतरा बनाउनु भएको रहेछ उहाँहरूले बनाउनु चाहिँ। अब जेल हेरौँ, जेल हेरिसकेपछि चाहिँ अनि माथितिर चढौँला। माथि चढ्दाखेरि चाहिँ अलिकति पसिना धेरै नै आउँछ कि जस्तो छ यार। ए पहिलाको अब मान्छेहरूको बारेमा मलाई अब यहाँनिर हामीले गाइड त छैन, तैपनि हामीले आफैले बुझेर भन्नुपर्दा चाहिँ यहाँनिर चाहिँ यो त पोखरी हो क्या? उ त्यहाँ के रहेछ? ए टल्की, उ त्यो टल्की के हो दिदी? टल्की खाने हेर्नु होइन नि, त्यो के हो यार? ऊ टल्किरहेको त्यो चाहिँ के हो है, थाहा भएन अलिकति। तर त्यहाँसम्म त कोही पनि जाँदैन।
जान्छ होला नि मान्छेहरू।
त्यो हेर्नु टल्की नि त त्यो।
ऊ त्यहाँबाट झ्यालबाट जान्छ जस्तो।
यहाँ झ्याल रहेछ। अब म तपाईँहरूलाई जेल देखाउनु जाँदैछु, हेर्नुहोस् होला है। हेर्नु होला, म पनि आइछु। जेल चाहिँ जेल प्रवेश गर्ने ठाउँ चाहिँ हो। खै हेरौँ न जेल, हामी त हेरेन।
भित्र जाउँ त।
ए जाऊ भन्नु है।
काँगडाको यो कैदीलाई राख्ने जेल।
भनिदिनु भनिदिनु अङ्कल।
यस्तो रहेछ पहिला पहिला हाम्रो नेपालीहरू चाहिँ अङ्ग्रेजसँग लडाइँ गर्दाखेरि चाहिँ अङ्ग्रेजहरूलाई उस राख्ने ठाउँ यो
जेल के अरे न जेल। कालो कोठरी हो चाहिँ। यो त अनि लाइटै छैन यार। टोइलेट हो क्या? अब यो डर लाग्ने चाहिँ यताबाट छिऱ्यो, यताबाट छिऱ्यो। यो चाहिँ काली कोठरी हो अरे। अनि यस्तोमा बस्यो भने त मान्छे त मरिहाल्छ नि यार। यो त के सजाय भने त्यो त यहाँ त अब यहीँ एकछिन बस्दाखेरि चाहिँ हामीलाई यस्तो भयो है, कालो कोठरी केही पनि छैन यार। हेर्नु त।
त्यतिखेर सजाय भनेको त्यही त हो नि। त्यो यस्तो घाम देखाउन पाउने कालकोठरी होइन नि।
त्यो त यस्तो घाम आउनलाई चाहिँ यहाँ उयो रहेछ, त्यो चाहिँ कालकोठरी रहेछ। कालकोठरी चाहिँ म तपाईँहरूलाई लाइट बालेर देखाउँछु एकछिन है। पहिला यो भिडियो कम्प्लिट गरौँ अनि त्यसपछि ल हेर्नुहोस्, यही हो नि खतरा। अब यहाँभित्र पनि के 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 हो यो? यता टोइलेट हो यो?
होइन, जेलै हो त्यो पनि।
हेर्नु यहाँ त अनि यो के छ नि त सुरुङ जस्तो।
सुरुङ जस्तो बनाएर रहेछ।
है, यहाँबाट बाहिर निस्किन्थ्यो होला पक्कै नि केही केही गरेर। अब यस्तो अन्त यहाँ यो के हो यो चाहिँ? यहाँ चाहिँ पानी सानी के मूत्र विसर्जन हो होइन? तर कस्तो अङ्कल, यो पिल्लर चाहिँ यो चाहिँ कतिको यो ग्यापमा कतिको यो होला? यो त कहिले भत्काउनु नसक्ने पाराले बनाएर चाहिँ है। म तपाईँहरूलाई कालकोठरी देखाउनु गइरहेको छु है। म चाहिँ त्यो चाहिँ लाइट बालेर देखाउँछु है त। मलाई एक्लै नछोड्नु अङ्कल। ल अब चाहिँ हामी किल्लामा प्रवेश गर्न जाँदैछौँ।
अब किल्लाको प्रवेशद्वार चाहिँ यो हो।
त्यतिखेर यो वास्तुशास्त्रमा नमिलेर क्या अगाडिको ढोकाहरू पहिला मेन द्वारतिर चाहिँ वास्तुशास्त्र हो कि के नमिलेर फेरि पछाडि अर्को ढोका बनाएको।
ए, यसको पहाडी पनि ढोका छ।
यहीँ छिमै छ कि अलिकति त्यो ठाउँ नमिलेर क्या वास्तुशास्त्र भन्छ नि, त्यही भन्दै थियो त त्यहाँ अस्तिको उसले।
अङ्कल त्यहाँ बस्नु, म तपाईँ फोटो खिच्छु, खतरा आउँछ अरे यहाँ चाहिँ बबाल आउँछ।
पानी पानी दिनु, पानी अङ्कल पानी दिनु त।
पानी ल पालिदिनु ल। यो चाहिँ हाम्रो प्रवेशद्वार हो होइन। अब अङ्कलको फोटो खिच्न जाँदैछु म, त्यो कारणले गर्दा चाहिँ म भिडियो एकछिन पज गर्छु है त गाइज। ल होइन, यो चाहिँ प्रवेशद्वार हो हाम्रो, यो हो यसको
यहाँसम्म चाहिँ हात्तीले नभत्काएको छ नि त्यो जमानामा कि।
प्रवेशद्वार हो यो हाम्रो काङ्गडा किल्लाको।
त्यो पिलरको मोटाहरू त्यहाँ अगाडिदेखि यहाँसम्म छ,
आम्मा मोटाइ त हेर्नु त पिलरको, यो कसरी यो ढोका पनि त्यही जमानाको होइन?
यहाँदेखि यहाँसम्म छ पिलर। पिलरको मोटाइ हेर्न कत्रो छ।
आम्मा ए आम्मा यो त
त्यतिखेर ढोका फोड्न हात्ती आउँथ्यो नि त, अनि हात्तीले नपुगाएको भन्थ्यो क्या।
ढोकाकै सेप, ढोकाकै जति नै रहेछ है पिलर पनि। यो इँटा त होइन नि है, इँटा त हुँदैन थियो होला।
त्यो ढुङ्गा होला यो।
ढुङ्गा र सुर्खी होइन यो, सुर्खी भन्थ्यो बालेन शाहले बिचरा। ए ल, यो वास्तुशास्त्रमा नमिल्या भएर चाहिँ पहिला त्यो ढोका थियो, अनि फेरि वास्तुशास्त्रमा मिलाउनलाई चाहिँ यो फेरि अर्को नयाँ अर्को ढोका बनाउनु भएको रहेछ हाम्रो महाराजाजीले। यहाँको महाराजा के को नाम के हो? त्यही सिंह के सिंह भन्ने हो। यो चाहिँ अनि भित्र छिरिसकेपछिको दृश्य हो है।
पुरै पोखरी
यो राम्रो रहेछ।
यस्तै पहाड उस बनायो
यो चाहिँ म हो है, म पनि छिरिसकेँ भित्र
पुरै खाल्टो छ नि त्यहाँ पनि त्यस्तै हो।
होइन।
जापानमा पनि त्यो राजाको पुरै खाल्टो खोलै कि
जाँदैछौँ ल, हामी माथि भित्र छिर्दैछौँ, अब माथि माथि जाँदैछौँ।
एक्सलाई के सोध्ने यहाँ?
अब पहिलाको बाटो राम्रो छ यहाँको जस।
तपाईँले एक्सबाट भन्दा भन्दा आएको के?
तर यो त अनि यो बनाउँदाखेरि नि यो के भन्छ पहाड एउटा उयो नै गरेर बनाएको जस्तो है, पहाडै काटेर बनाएको छ होइन अङ्कल?
पहाड काटेको हो कि यो?
अनि बिचबिचमा यो ढोकाहरू हेर्नु त, आम्मामा कस्तो दामी यार, ढोकाहरू यस्तो छ है। ल अङ्कल एउटा यहाँ पनि म तपाईँको बवाल निक्लिन्छ यार फोटो।
यो सब सेनापतिहरूको नाम हो क्या, आहानी गेट यस्तो क्या त्यतिखेरको।
कहाँ?
देखि त्यहाँ अघि पनि गेटमा नाम देखाएको थिएनौ?
ए आहानी के भन्थ्यो होइन, हेर्नुहोस्
पहिला तिनीहरूको पहिला पहिला अङ्गरक्षक होइन सेनापतिहरू भन्थ्यो नि, यहाँबाट देखेछ होला, यस्तो देखिन्छ कि तल, यहाँदेखि तल दुश्मनहरूसँग लड्नलाई।
ल त्यस्तै गरी। हो यहाँबाट ल हेर्नुहोस् है, तपाईँहरूलाई म देखाउँछु। यहाँबाट तलतिर दुश्मनहरूलाई लड्नलाई देखाउने ठाउँ है, लड्नलाई।
कस्तो तरिकाले बनाएर त्यतिखेर
तलपट्टि चाहिँ ट्याक्कै देखिन्छ दुश्मनहरू कहाँ छ के छ भनेर, ट्याक्कै तलसम्म देखिँदो रहेछ यहाँबाट। तर उताबाट हेर्दा त यहाँ देखिँदैन, यहाँ यस्तो छ भनेर। सानो बस पनि घुरिरहेको माथि देखिन्छ है। यो चाहिँ त्यो ठाउँ हो, यहाँनिर बसेर लडाइँ गरिन्थ्यो। त्यस्तै गरी यता किल्लाको माथि किल्ला,
मैले त्यतिखेर खोपेको जस्तो लाग्यो नि। यहाँ रे ढुङ्गामा बनाएको
त्यहाँ ढुङ्गाबाट।
कत्रो लामो बाँड हुन्थ्यो होला त।
बार त लामै हुन्थ्यो नि त्यतिखेर।
ए अब यहाँबाट माथि माथि चढ्दैछौँ हामी।
त्यस्तो गोली सोली भन्ने त कहाँ थियो र नि
किल्ला, काङ्गडा किल्ला।
त्यतिखेर त बलले लड्ने हो क्या।
यो अमिरी के हो दरवाजा हो, अमिरी दरवाजा,
अमेरिकी
दरबार
अमिरी गेट दरवाजा।
त्यो सब एउटा
यो त्यतिखेर लेखेको हो, यो त पछि लेखा होला यो त, तर इङ्ग्लिसमा पनि लेखेको नि त।
त्यतिखेर लेख्यो होइन, त्यतिखेर लेख्यो होला। अनि ब्रिटिसको जमानामा इङ्ग्लिस थिएन
त्यो पनि हो न त। माथि चढ्दैछौँ हामी चाहिँ।
अलिक क्लियर रहेछ।
कस्तो दामी। ए लडाइँ खेल्न जो आए पनि त्यो तल चाहिँ के हो त्यो?
होला।
यहाँबाट चाहिँ मान्छे ढाल्ने कार्यक्रम हुन्थ्यो, बाण हानेर भाला हानेर के के हानेर हुन्छ।
त्यतिखेर राजाहरूको बारेमा के हुन्थ्यो, सब सेनापतिहरूलाई कट्यो भने चाहिँ पहिला राजालाई खबर पुग्थ्यो नि त, यति यो गेट क्रस भयो भने।
यो गेट कट्यो भनेर होइन। ल अब यहाँनिर यहीँ लडाइँ गर्ने होला यतिमा। यो चाहिँ अब जहाँगिर दरवाजा है, यो जहाँगिरको दरवाजा आयो उहाँ। अब यो चाहिँ एक एकवटा के हो दरवाजाको सेनाहरूलाई मार्दै मार्दै एक गर्दै माथिसम्म आउनु पर्थ्यो नि त, त्यो ठाउँ रहेछ। अनि ल हेर्नुहोस् यहाँबाट सिन हेर्नुहोस्। हाम्रो अब नेपालले गरेको भएको चाहिँ के हो खै, यस्तो राम्रो ठाउँ छोड्नु भएर यस्तो राम्रो छ यहाँबाट हेर भ्यू। अब पहिला पहिलाको महाराजाहरू यस्तो माथि बस्नु नि कारणले तल अरूले हमला गर्न नसकोस् भनेर। ल हेर्नु यहाँबाट देखिने सिन। ओहो अघि हामी यही तल बाटोबाट आएको। ए हेर्दा ल हेर्नुहोस् लडाइँ गर्नलाई कति सजिलो यहाँबाट।
कहाँ हुन्थ्यो होइन।
अब यता खोला, यता खोलाबाट कट्ने कुरै भएन। ल हेर्नु अब हामी यहाँ माथिसम्म जान्छ।
भयो।
ल ल काङ्गडाको अब हामी लगभग लगभग माथि माथि आइपुग्न लागिसक्यो। अब एउटा किल्ला बाँकी छ, त्यो किल्ला हो। अब यहाँबाट लडाइँ गर्दै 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 त्यो पहिला त्यो एउटा दरवाजा फुटायो, त्यो अर्को दरवाजासँग लड्यो, त्यो अर्को लड्यो। अब यहाँ माथि त्यहाँबाट नि फेरि अब त्यो हरेक दरवाजामा एउटा न एउटा सेनापतिको नाम हुने रहेछ। अनि त्यो सेनापति लड्यो भने अब राजासँग खबर पुग्ने होला, यो सेनापति लड्नुभयो भनेर। मिल्दैन फेरि लडाइँ लडाइँ खेल्दै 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 यहाँसम्म एकीकरण गर्नुभयो भने चाहिँ कस्तो खतरा होला त नि। आमा।
मेन लडाइँ भयो भने काँगडा यो टिस्टा र काँगडा उयो यही त हो नि।
हजुर।
लडाइँ भएको कि।
ठाउँ लडाइँ भएको ठाउँ त यही त हो नि। ल हेर्नुहोस्, त्यतातिर भत्किएको छ अलिअलि। अब यत्रो ठुलो संरचना गर्नु भने धेरै राम्रो हो नि। र हामी चाहिँ अब माथि चढ्दैछौँ।
यो मेरो पिछेमा डाँडामै एट्याच भएर बनाएको कि।
अँ, डाँडामै डाँडा नै काटेर बनाएको जस्तो लाग्यो। त्यो अघि छिरेको ठाउँ थियो नि अङ्कल, त्यो साइड साइडमा त डाँडै काटेर त नि होइन?
अनि डाँडा काँडा यसलाई एट्याच बनाएको जस्तो लाग्यो मलाई देख्दामा कि, भित्तासँगै जोडेर के।
ल हेर्नुहोस्, अब अन्धेरी हन्डेली दरवाजा गेट।
अँधेरी के।
ल हेर्नुहोस्, यो छिर्यो हामी अब यो अर्को ठाउँ। अब हेर्नुहोस् यहाँ यस्तो खतरा भित्ता है, बवाल यार।
जापानको दरबारभित्र पनि सेम यही हो कि। म यहाँ फोटो चाहिँ म देखाउँछु तपाईँहरूलाई।
यस्तै हुन्छ सेम।
सेम यही हो, तर चारैतिर कत्रो छ ठुलो।
अँ।
चारैतिर खोला, खोलाबाट अनि हो यस्तो वाल उठायो, योभन्दा नि अझै अर्को।
ए।
खोलाबाट अट्याक गर्न नपाओस् भनेर कि।
जापानमा।
माथिबाट तल एट्याक गर्न सजिलो हुन्छ नि त।
अँ, खोला।
जान पानी दिनु त।
हामी माथि जाँदैछौँ। म चाहिँ पसिना पसिना भइसक्यो, गर्मी भयो धेरै। माथिसम्म हिँड्दाखेरि चाहिँ अलिकति गाह्रै हुने रहेछ। ल हेर्नुहोस्, अब त्यतापट्टिको तपाईँले भ्यू त देख्नुभयो उता पूर्वतिर, पूर्व साइडको। अब यो चाहिँ पश्चिम साइडको भ्यू है त। ए।
विवशमा टोयलेट देखाइदिइहाल्नु पर्ने। ऊ टोयलेट छ है विवश, ऊ त्यहाँ तल।
कता? ल होइन, ठिक छ, अहिले म एकदम I'm fit. अब यतापट्टि साइडबाट चाहिँ खासै यतापट्टि साइडबाट तर माथि उत्रिने ठाउँै छैन त नि, माथि चढ्ने हो नि त। यो त खोला होला यतापट्टि होइन? अब बाटो छ उतापट्टि। ल ब्लर देखिरहेको छ, बाटो छ उतापट्टि, बिचमा त खतरै खोला छ। यस्तो ठाउँबाट कसरी आउँछ त यार लडाइँ गर्नलाई?
मान्छे त हिँडिहाल्छ नि, नआउने मान्छे त।
अँ, तर खोला नागेर नि आउने त्यतिखेर मान्छेहरूको आँट चाहिँ बवाल हो।
त्यतिखेर खोला नाघेरै डाँडामा रुख चढ्दै।
अँ, ल हेर्नुहोस्, उयो तलको चाहिँ के हो फेरि? यहाँ नि खतरा रहेछ त।
के होला त्यो पनि त्यो।
त्यहाँ चाहिँ प्रवेश निषेध छ यतापट्टि साइडतिर चाहिँ, यता साइडतिर चाहिँ नजाउँ है।
केही थियो होला त्यतिखेर नि उनीहरूको अब।
अँ, यता त्यो माथि अब युनान यो त अब त्यो धेरै मान्छे छिर्न नसकोस् भनेर होला एकैचोटि होइन, सानो ढोका।
यो त राजाको ऊ आयो त, दरबार आउनु सुरु भयो त।
अब यो यहाँभित्रबाट चाहिँ दरबार सुरु भयो है।
यो सभागृह उसको।
गङ्गा रे दर्शनी दरवाजा।
यमुना, यमुना गङ्गा, गङ्गा यमुना दरबार
हजुर। अँ, यमुना गङ्गा दरबार के अँ, गेटको नाम होला सायद।
दरबार होइन, त्यो गेट होला नि, दर्शानी गेट फेरि।
बनाउँदै रहेछ नि त्यहाँ, बनाउँदै रहेछ।
बनाउँदै। ए ल हेर्नुहोस् है, यो चाहिँ के भएको रहेछ?
यो खिकै ढुङ्गा।
खिएको।
अँ, ढुङ्गा यस्तो खि
ए
दब्बिँदै जान्छ नि त ढुङ्गा त।
हामी छिरौँ मेन दरबार, के अरे दरबारमा चाहिँ छिर्दैछौँ हामी। मेन दरबारमा छिर्दैछौँ, पछाडि गेट भइहाल्यो।
यताबाट हेर्नु भने कोठा कोठाको लुमिनेर
ए यतातिर यो सब बस्ने ठाउँहरू यो के हो यो त?
यो त अब के थियो अब यहाँ हेर न, त्यो राजाको हामी फिल्ममा देख्छौँ राजाहरूको त्यो बस्ने ठाउँ यस्तो ऊहरू हुँदैन।
अब यताबाट हेर्दै जाउँ न लास्टमा। अँ अँ हजुर,
यो पनि जेल हो अरे।
यो पनि जेल रहेछ है गाइस।
जस्तो कैदीलाई ल्याएर माथि सजाय दिनुभन्दा अगाडि यहाँ राख्छ क्या, राख्थ्यो कि यहीँ हुन्थ्यो नि त सजाय त के के दिने भनेर।
अँ कैदीलाई अँ ए यही हो मेन सजाइदिने ठाउँ होइन त?
त्यो कुर्ची यस्तो थियो त्यो जमानाको कुर्ची, त्यो जमानाको सोफा सोफा।
सजाइदिने अँ, त्यो राजाहरू बस्ने कुर्सी होला त्यो होइन?
अनि राजा त माथि बस्छ सिंहासनमा, यहाँ त्यो ऊहरू हुँदैन सेनापति के के भन्दैन मन्त्रीहरू।
अँ सेनापतिहरू त्यस्तो बसेर अनि यहाँ तेरो के अरे सजाय यो हो यो भन्नलाई त्यतिखेर चाहिँ हामी माथि जेलमा राख्नेहरूलाई चाहिँ यो जेल रहेछ है। यो पनि जेलै रहेछ। यहाँनिर जो संरचनाहरू चाहिँ भत्किएको रहेछ अलिअलि। यहाँबाट कस्तो राम्रो भ्यू देखिने रहेछ।
के होला कि बस्ने के के कस्तो कस्तो सामानहरू छ नि, त्यो जाँतो जस्तो छ।
अँ ल हेर्नुहोस् त, पहिलाको अँ जाँतो जस्तो है पहिलाको बस्ने ठाउँहरू। तर यो नि पोस्ट अनुसार बस्ने उयो होला होइन अङ्कल? पोस्ट अनुसार यस्तो बस्ने छन्। ल हेर्नुहोस् भ्यू, ओ my God, कस्तो राम्रो भ्यू छ यार। ओ सिट, ल हेर्नुहोस् है गाइज, यस्तो राम्रो ठाउँ छोड्नु भनेको त के भन्ने अब।
तर यिनीहरू के त्यो नेपाल राजधानी जान कताबाट जान्थ्यो होला है?
हामी त घुम्न आउनु पऱ्यो आफ्नै।
ए
खै काठमाडौँ हो नि त राजधानी होइन उतै
हो त नि, कताबाट जान्छ उपाय गरेर।
त्यो पनि केही न केही उपाय लगाउँथ्यो होला कि।
एक
त्यतिखेर त काठमाडौँ थियो होला राजधानी।
थिएन, जिल्ला पहिलाको छुट्टी छुट्टी हो भने अहिले भने कि अहिले नेपाल भइसक्यो।
अँ।
त्यही त हो नि, दिल्ली अहिले दिल्लीसम्म पुगे जस्तो त नि त्यो कहाँ कहाँबाट होइन।
होइन, त्यो पहाड फाडेर नि बाटो बनाउँथ्यो नि त।
अँ अब यो चाहिँ बस्ने सिंहासन है, पहिला पहिला राजाहरू
अहिलेसम्म इन्डियालाई वास्ता छैन, इन्डियाको किन बाटो बनाउने यहाँ यस्तो गरेर।
के अरे मन्त्रीहरू राजाहरू त सिंहासनमै बस्थ्यो भनेपछि यो चाहिँ मन्त्रीहरू बस्ने ठाउँ होला सायद।
राजाको यता माथि कतै ठुलोमा होला नि त्यहाँ।
उयो चाहिँ मन्दिर होला नि यहाँको, यो चाहिँ मन्दिर है यहाँको। आयो, हामी राजदरबारमा आइसक्यौँ है।
अब यहाँ कार्पेट के के बिछाएर हुन्छ त्यतिखेर।
पहिलाको।
त्यो बाघको छालाको हुन्छ कि के को छालाको हुन्छ।
त्यही त।
त्यतिखेर त्यही नै बनिएर।
बस्ने ठाउँहरू यो। यहाँ बसेर ट्याक्क। अङ्कल, मेरो फोटो खिचिदिन्छु, त्यहाँबाट म यहाँ बस्छु।